एउटै सिजनमा दुईवटा विन। पहिला चाहिँ सिक्स म्याच विकमा चाहिँ 3-0को विन, अहिले चाहिँ 1-0को विन। त्यति बेला चाहिँ अवेमा थियो, अहिले होममा। 105 दिनपछि फर्स्ट होम विन, त्यो पनि म्यान्चेस्टर युनाइटेडको अगेन्स्टमा। टोटेनम हटस्पर चाहिँ जुन अहिले टिम 13 नम्बरमा, 12 नम्बरमा छ, त्यो टिमले चाहिँ हिजो 15 नम्बरमा रहेको, 15 पोइन्ट टेबलको 15 नम्बरमा रहेको म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। हिजोको म्याच ओभरअली हेर्दाखेरि एकदम राम्रो भएको थियो। दुइटै टिमले चान्स क्रिएट गरिरहेको थियो, दुइटै टिम्सले गोल हान्ने प्रयास गरिरहेको थियो। कोही क्यासिमेरोको हेडर हल्का क्रसबारबाट माथि जान्छ है, हेरी म्यागुयरले पनि राम्रै खेलेको थियो। सबैले ओभरअली सबैले गुड खेलेको थियो, बट म्यान्चेस्टर युनाइटेड लक नै यस्तो छ, लक नै हो कि अब एन्टोनी जब यता बेटिसमा आएर गोल हानिरहेको छ, म्यान अफ the match होइन, तिनवटा गेम भइसक्यो लालिगामा बेटिसबाट म्यान अफ the match भइरहेको छ। गाह्रो छ युनाइटेडलाई आफ्नो प्लेयरहरू ल्याउने, त्यसलाई युज गर्न नसक्ने। आएक्सबाट आएको यो एन्टोनी सेन्टोसले यहाँ आएर चाहिँ अहिले बेटिसमा लालिगामा आएर चाहिँ तहल्का पिटिरहेको छ भन्दा पनि बेर छैन, किनकि ऊ आएपछि गेम त्यस्तो हारेको भन्ने छैन कि ड्र भएको छ, ड्र भएको छ, जितेको छ। हिजो त राम्रो विन गर्यो, त्यो पनि रियल सोसिडाड जस्तो टिमसम्म, जो अहिले फिफ्थ सिक्स नम्बरमा छ टेबलको। 3-4-3को फर्मेसनमा खेलाएको म्यान्चेस्टर युनाइटेडले टोटेनमको अगाडि चाहिँ फर्स्टको मिनटमा नै, केही मिनटमा नै गोल खान्छ, जसले गर्दा चाहिँ म्यान्चेस्टर युनाइटेड केही दबाबमा आउँछ। फर्स्ट हाफमा दबाबमा आयो भने उसले चान्स क्रिएट गरिरहेको हुन्छ, चान्स क्रिएट गर्छ, हान्न खोज्छ, बट केही कुराहरू पुग्दैन, बल लिक हुने होइन। मैले म्यान्चेस्टर युनाइटेडको गेममा के देखेँ, एज अ अट्याकिङ गर्छन् कि तिनीहरू चाहिँ अट्याकिङ गर्दाखेरि चाहिँ जब राइट साइडमा जब बल पाउँछन् त्यसपछि उनीहरू चाहिँ क्रस गर्दैनन्, त्यो बललाई चाहिँ घुमाएर चाहिँ मिडतिर फाल्छ, जसले गर्दा चाहिँ फर्मेसनहरू चाहिँ चेन्ज हुन्छ। 3-4-3मा भएको फर्मेसन चाहिँ 2-4-4मा आउँछ कि अगाडि नै चारजना आइरहेको हुन्छन्, जसले गर्दा चाहिँ त्यहाँनिर अनब्यालेन्स हुन्छ टिम। टोटेनमले पनि त्यस्तो एकदमै राम्रै खेल्यो भन्ने थिएन, सनले पनि धेरै राम्रो खेलेको थियो, जुन गोल हान्ने मान्छे थियो उसले पनि राम्रो खेलेको थियो, गेम राम्रो भएको थियो ओभरअली। क्यासिमेरोको चाहिँ खै के भएको मलाई थाहा छैन होइन, यस्तो राम्रो प्लेयर जुन रियल म्याड्रिडमा एकदम मिडफिल्डर है, बेस्ट मिडफिल्डर थियो, आफ्नो जेनेरेसनको बेस्ट मिडफिल्डर थियो। अहिले चाहिँ डिफेन्सिभ गेम खेलिरहेको कि मिडमा खेलिरहेको कि फ्रन्टमा खेलिरहेको कि सबैतिर के तिन पछिल्लो दुईवटा गेममा चाहिँ उसले विन गरेको छ, ब्रेन्टफोर्डसम्म पनि पोइन्ट लियो है। अनि आज चाहिँ हिजो राति चाहिँ म्यान्चेस्टर युनाइटेडसम्म पनि पोइन्ट लियो। त्यति पोइन्ट लिएर चाहिँ त्यस्तो एकदमै ऊ चाहिँ छैन, तैपनि टोटेनम अहिले 12 नम्बरमा छ, युनाइटेड 15 नम्बरमा छ। यस्तै हालत हो भने रेलिगेसन त भन्न सकिन्न, किनकि यिनीहरू राम्रो टिम हो, एउटा हिस्ट्री भएको टिमहरू। हिजोको गेममा म्यान्चेस्टर युनाइटेडलाई सब्सटिट्युट्स पनि 90+ मिनटमा आएर सब्सटिट्युट्स गर्यो क्या, जसमा चाहिँ एउटा प्लेयर 17 इयर ओल्ड प्लेयर चाहिँ क्यासिमेरोको ठाउँमा इन्टर हुन्छ, जो चाहिँ सिडो ओबी भन्ने चाहिँ 90 मिनट 91मा चाहिँ इन्टर गर्छ, जसले उसले गेम चाहिँ त्यस्तो केही गर्न सक्दैन, केही मिनट खेल्छ, गेम त्यहीँ सकिन्छ। यसले गर्दा म्यान्चेस्टर युनाइटेडलाई चाहिँ धेरै नै गाह्रो परेको छ। त्यसको कोच चाहिँ के भनिरहेको छ भन्दाखेरि यो मेरो टास्क चाहिँ एकदम नै डिफिकल्ट छ, प्रोब्लमेटिक छ भनिरहेको छ, बट म आफ्नो कुरामा विश्वास राख्छु, आउने दिनहरूमा गेम राम्रो गर्नेछु भनेर भन्छ। टोटेनमको कोचको पनि बल्ल सास फेरेको छ पछिल्लो दुई गेममा। पछि सिरिएमा भएको हिजो मैले अहिलेसम्मको सिरिएमा हेरेको one of the best game हो कि हिजो है। दुवैतिरबाट अट्याकिङ भइरहेको छ, यताबाट इन्टर यताबाट युभेन्टस, दुइटाले राम्रो खेलिरहेको थियो। मलाई त सबभन्दा कहाँनिर एकदम गेममा चाहिँ है मार्टिनेज, लौटारो मार्टिनेज यस्तो यस्तो मिस गर्यो कि है, अब त्यो प्लेयर त्यस्तो मिसै गर्ने प्लेयर होइन कि जुन त्यसले साउदीसम्मको गेममा खेलेको थियो त्यही जस्तो लागिरहेको थियो मलाई, किनकि त्यहाँ त अफसाइड गोल पनि हानेको थियो, कमसेकम यस्तो यस्तो चान्स क्रिएट गरिरहेको थियो। फर्स्ट हाफ नै विन गरिसक्थ्यो है, फर्स्ट हाफ विन गरेर सेकेन्ड हाफमा चाहिँ ड्रसम्म लिनु सक्थ्यो। फ्रान्सेस्को कन्सेकाओले जुन 74 मिनटमा हानेको गोल थियो त्यो नै वान एन्ड ओन्ली गोल भयो, जसले गर्दा चाहिँ उनीहरू चाहिँ अहिले चाहिँ टप फोरमा पुगिसक्यो, टप फोरमा आइसक्यो, जसले एट टार्गेट हानेको थियो युभेन्टसले। धेरै युभेन्टसले राम्रो खेलेको थियो। फर्स्ट हाफ चाहिँ मलाई मिलानको एकदम राम्रो लागेको थियो। यिनीहरूको चाहिँ अट्याकिङ धेरै अनि पास एक्युरेट 41 59को पोजिसन है, सुट एन्ड टार्गेट इन्टर मिलानको 2 उसको 8 थियो। गेम एकदम गेम भएको थियो है, एकदम राम्रो गेम भएको थियो हिजोको। अब यिनीहरूको पोइन्ट टेबलमा चाहिँ टप अफ the table चाहिँ नेपोली नै चाहिँ सेकेन्डमा इन्टर मिलान, अटलान्टा अनि युभेन्टस। अब हेरौँ सिरिए कस्तो हुन्छ आउँदो दिनहरूमा। अब केही केही गेमहरू बाँकी छन्, जस्तै 38वटा गेम हुन्छन्, 25वटा भइसक्यो।